नेपालमा थप 3938 जनामा कोरोना संक्रमण, कुल कोरोना संक्रमितको संख्या 7,73,860 पुग्यो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 37 जनाको मृत्यु, थप 2012 जना कोरोना मुक्त। नेकपा एमाले माधव नेपाल पक्षीय केन्द्रीय सदस्यहरूको पार्टी एकतामा जोड। बैठकमा बोल्ने अधिकांश सदस्यहरूले पार्टीलाई विभाजनमा लैजान नहुने सुझाव दिए। माओवादी केन्द्र छाडेर एमालेमा क्रियाशील भएका जनप्रतिनिधिलाई पुनर्बहाली गर्ने सर्वोच्चको अन्तरिम आदेश खारेज गर्न माओवादी अध्यक्ष दाहालले दिएको पुनरावलोकन निवेदन खारेज। महाधिवेशन सुनिश्चित नगरिए अनसन सुरु गर्ने चेतावनी। विभिन्न जिल्लाका 50 जना भन्दा बढी युवा नेताहरूले कंग्रेस सभापति देउवालाई ध्यान आकर्षण पत्र बुझाए। महाकवि लक्ष्मीप्रसाद देवकोटाको मैतीदेवीमा रहेको घर संग्रहालय बनाउने प्रयोजनका लागि भत्काउन सुरु। संग्रहालय बनाउनका निम्ति सरकारले घर किन्यो। भूमिहीन तथा सुकुम्बासीको समस्या समाधानका लागि गठन गरिएको भूमि आयोग खारेज गरिएको भन्दै नेकपा एमाले निकट राष्ट्रिय युवा संघद्वारा विरोध प्रदर्शन। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध परेको अविश्वास प्रस्तावमाथि छलफल गर्न विशेष अधिवेशन बोलाइयो। साउन 27 गते बुधबार 1 बजेका लागि बैठक आह्वान। अर्घखाँचीमा शनिबार रातिदेखि साउन 30 गतेसम्मका लागि निषेधाज्ञामा थप कडाई। जिल्लामा कोरोना संक्रमितको संख्यामा वृद्धि। आफूलाई मुख्यमन्त्रीले बन्धक बनाएको लुम्बिनी प्रदेशसभा सदस्य ओलीको आरोप। विज्ञप्तिमा जबरजस्ती हस्ताक्षर गराएको भनाई। कंग्रेस क्रियाशील सदस्यता विवाद अझै टुङ्गिएन। तीनवटा तहको अधिवेशन मिति गुज्रियो। नयाँ कार्यतालिका पनि अनिश्चित। गरिबीको रेखा मुनि रहेका जनतालाई निशुल्क विद्युत उपयोग गर्न दिने तयारी, साथै प्रदेशका नदीबाट विद्युत उत्पादनका लागि अध्ययन गरिरहेको ऊर्जा मन्त्री पम्फा भूषालको भनाई। साउन महिनामा मात्रै 53,000 भन्दा बढी कोरोना संक्रमित थपिने स्वास्थ्य मन्त्रालयको प्रक्षेपण। भदौदेखि भने संक्रमण दर घट्दै जाने अनुमान। जापानले उपलब्ध गराएको 16 लाख मात्रा एस्ट्राजेनेकाको खोप आइतबारसम्म काठमाडौँ आइपुग्ने, 3 दिनभित्र ज्येष्ठ नागरिकलाई लगाइने। शिक्षा तथा स्वास्थ्य समितिद्वारा खोपको दुरुपयोग भएको भन्दै सरकारको ध्यानाकर्षण। अस्पतालमा पर्याप्त आइसियु र भेन्टिलेटरको व्यवस्था गर्न सुझाव। भूकम्पपछिको पुनर्निर्माणको बाँकी काम समयमै सम्पन्न गर्न संसदीय समितिको सरकारलाई निर्देशन। संरचनाको संरक्षणका लागि स्रोत सुनिश्चित गर्न माग। खोटाङको दक्षिणी क्षेत्रमा पर्ने साप्सु खोलामा मोटरेबल पुल बनेपछि नागरिकहरू खुसी। सदरमुकाम दिक्तेल बजार जान सहज हुने। मोरङका सुनवर्सी र पथरी शनिश्चरेका सुकुम्बासी तथा विपन्न परिवारलाई अहमदिया संघ नेपालद्वारा राहत सामग्री वितरण। धनगढी उपमहानगरपालिका 9 स्थित त्रिवेणी घाटमा दाह संस्कारका लागि संरचना निर्माणको कार्य अन्तिम चरणमा, नागरिकहरूलाई निकै सहज हुने। बाजुरामा दुई बालबालिकामा कोरोना भाइरस संक्रमण देखियो। सावधानी अपनाउन जिल्ला अस्पतालको अनुरोध। बाढी पहिरोबाट ग्रस्त सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रको भौगर्भिक अध्ययन गरिने, कारण र रोकथामका उपायबारे विस्तृत अध्ययन हुने। वर्षौंदेखि विवरण नबुझाउने कम्पनी धमाधम सम्पर्कमा, दैनिक 500ले 90% छुट लिँदै। इजरायलमा कामदार सरकारले मात्रै पठाउने वैदेशिक रोजगार विभागको भनाई। छनौट प्रक्रियामा कुनै पनि निजी क्षेत्रको भूमिका नरहने विभागको दावी। तनहु स्थित नेपाल विद्युत प्राधिकरणको वितरण केन्द्रमा 6 करोड बढी बक्यौता, 93.8% रकम सङ्कलन भए पनि 6.2% सङ्कलन भएन। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय वीरगञ्जले बढी मूल्य राखेर सामान बिक्री गर्ने फर्मलाई कारवाही, 153 फर्मलाई 45 लाख जरिवाना। 4 दिनको वृद्धिपछि नेप्सेमा करेक्सन, 4 कम्पनीको सेयर सकारात्मक, सर्किट लेभलमा कारोबार। तनहु जलविद्युत आयोजना प्रसारण लाइन निर्माणका लागि 1 करोड मुआब्जा वितरण, निर्माणका लागि तनहु र चितवनतर्फका वन क्षेत्रमा पर्ने रूख कटान हुने। रोल्पाको सुनिल स्मृति गाउँपालिका 6 दलङ्गामा पक्की कुलोबाट सिँचाइ सुविधा, कुल 6,23,000 लागतमा सिँचाइ योजना निर्माण सम्पन्न। कालीकोटमा एक सातादेखि सञ्चार सेवा अवरुद्ध, इन्टरनेट सेवा अवरुद्ध हुँदा ब्याङ्किङ तथा वित्तीय सेवा सञ्चालनमा समस्या। रोल्पामा टावर ठडिएको 3 वर्ष भइसक्दा पनि टेलिफोन सेवा भने भरपर्दो भएन। जिल्लाको गंगादेव र माडी गाउँपालिका बढी समस्यामा। बजारबाट 40 अर्ब तरलता खिच्दै राष्ट्र ब्याङ्क, ब्याङ्किङ प्रणालीमा सीआरआर बाहेक नै 50 अर्ब रुपैयाँ भन्दा धेरै अधिक तरलता रहेको केन्द्रीय ब्याङ्कको भनाई। युएईद्वारा कोरोना विरुद्धको खोप लगाएका नेपालीलाई आजदेखि प्रवेश खुला। खोप नलगाएका व्यक्तिलाई 48 घण्टाको PCR negative report अनिवार्य। कैलालीको रानीकुण्डामा रहेको रानी जरुवा सामुदायिक वनद्वारा सामाजिक उत्तरदायित्वका काम सुरु, व्यावसायिक बङ्गुर पालनमा समेत प्रोत्साहनको काम थालियो। झापाको कन्काई नगरपालिकाद्वारा अस्पताल फार्मेसी सेवा निर्देशिका 2072 विपरीत प्राथमिक स्वास्थ्य केन्द्रको फार्मेसी ठेक्का लगाएको आरोप। भोजपुरमा एभोकाडोको व्यावसायिक खेतीमा युवाको आकर्षण बढ्यो, कम मेहनतमै लामो समयसम्म राम्रो आम्दानी लिन सकिने। जाजरकोटको जुनीचाँदे गाउँपालिका 2 का वडा अध्यक्ष रामबहादुर नेपाली प्रहरीको नियन्त्रणमा, एक स्थानीयलाई डोरीले बाँधेर कुटपिट गरेको आरोप। नेपाल ट्रेड युनियन महासंघद्वारा सामाजिक सुरक्षा कोष विरुद्ध योजनाबद्ध षड्यन्त्र सुरु भएको भनाई सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश सचिने विश्वास व्यक्त।